नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, आज हामी सिजनल फ्लूका बारेमा चर्चा गर्छौँ। यो सिजनल फ्लू के हो र यसबाट बच्ने उपायका बारेमा हामी चर्चा गर्छौँ। विशेष गरी यो जाडो याममा लाग्ने गर्दछ, जसबाट रुगाखोकी, न्युमोनिया, ब्रोन्काइटिस जस्ता श्वास प्रश्वास सम्बन्धी रोग भयो, यो विभिन्न किसिमका समस्याहरू यसले निम्त्याउन सक्छ र यसबाट बच्ने उपाय के के हुन सक्छ त भनेर आज हामी कुराकानी केन्द्रित गर्नेछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालका जनरल तथा चेस्ट फिजिसियन डाक्टर सन्त कुमार दास। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आज हामी विशेष गरी यहाँसँग यो सिजनल फ्लूका बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो सिजनल फ्लू के हो र नेपालमा यसको अवस्था कस्तो छ? यो विशेष गरी यो जाडो मौसममा लाग्छ नि यो सिजनल फ्लू त, बिरामीहरू पनि यो जाडो मौसममै हस्पिटलहरू धेरै आउँछन् होला।
हजुर,
यो सिजनल फ्लू चाहिँ के हो, यो सबैले बुझ्ने भाषामा हामीलाई जानकारी गराउनुहोस् न।
ओके। यो सिजनल फ्लू भन्नाले यसलाई अर्को टर्ममा हामीले सिजनल इन्फ्लुएन्जा पनि भन्छौँ। इन्फ्लुएन्जा र फ्लू चाहिँ एकअर्काको युज गर्न मिल्छ। र यो विशेष गरी इन्फ्लुएन्जा भाइरस हैन, हाम्रो वातावरणमा इन्फ्लुएन्जा भाइरस हुन्छ, त्यो इन्फ्लुएन्जा भाइरसले चाहिँ यो सिजनल फ्लू गराउँछ। र यो विशेष गरी हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो वातावरणमा पाउने विशेष गरी तीन किसिमको इन्फ्लुएन्जा भाइरस हुन्छ, influenza A and influenza B र इन्फ्लुएन्जा सी। र यो इन्फ्लुएन्जा भाइरस ले सिजनल फ्लू गराउँछ। र यो भाइरसहरू विशेष गरी जाडो सिजनमा, जाडो सिजन सुरु हुने बित्तिकै यिनीहरू एक्टिभ हुन थाल्छ। यिनीहरूले जाडो सिजनमा वातावरणमा, हावामा धेरै बेरसम्म जीवित र एक्टिभ रहन सक्छ र त्यसले गर्दा र गर्मी सिजन सुरु हुने बित्तिकै यिनीहरूको एक्टिभिटी घट्न जान्छ। त्यसले गर्दा विशेष गरी यो जाडो सिजनमा लाग्ने गर्छ, जाडोमै लाग्छ।
जाडोमै लाग्छ विशेष गरी। यो सिजनल फ्लू चाहिँ के कस्ता कारणबाट सर्न सक्छ?
अब सिजनल फ्लू भनेको युजुअली सर्ने माध्यम त हावा नै हो हैन। र यो फ्लू गराउने भाइरस इन्फ्लुएन्जा नै हो। र यो के कस्तो कारणले भन्दाखेरि अब मुख्यतया जब हामी सिजनल फ्लू भएको मान्छेको संसर्गमा आउँछौँ, नजदिकमा कन्ट्याक्टमा आउँछौँ, अनि त्यो भाइरसहरू हाम्रो नाकबाट, मुखबाट हाम्रो शरीरभित्र पस्न सक्छ र हाम्रो शरीरमा यो भाइरसहरूको मल्टिप्लिकेसन, विस्तार हुन जान्छ र हामीलाई चाहिँ सिजनल फ्लूको लक्षणहरू देखिन थाल्छ।
यो विशेष गरी कति वर्षको उमेरदेखि कति वर्षको उमेर समूहकालाई लाग्छ या सम्पूर्ण उमेर समूहकोलाई यसले जोखिम बढाउँछ कि के छ यो चाहिँ?
अब यस्तो छ, यसको कुनै त्यस्तो एज प्रिफरेन्स, यही एजमा लाग्नुपर्ने, यही उमेरमा लाग्नुपर्ने त्यस्तो त छैन हैन। यो सानो बच्चादेखि लिएर बुढो उमेरसम्मको मान्छेहरू जसलाई पनि लाग्न सक्छ,
जस्तो यो रोगसँग लड्ने क्षमता जोसँग कम हुन्छ त्यसलाई बढी आक्रमण गर्छ भनिन्छ नि यस्तो रोगले।
त्यस्तो त होइन। किन भन्दाखेरि नि यो अब हावाबाट सर्ने हो, हाम्रो शरीरभित्र गएपछि यसले आफ्नो लक्षणहरू देखाउन थालिहाल्छ। फरक के छ भन्दाखेरि जसको इम्युन पावर एकदम राम्रो छ त्यो मान्छेमा चाहिँ यसको लक्षणहरू त्यति सिभियर, त्यति धेरै नदेखिन सक्छ। तर बच्चाहरू भयो, बुढो उमेरको मान्छे भयो वा अरू कुनै कारणले इम्युन पावर, शरीरको रोगसँग लड्ने क्षमता कम छ भने त्यस्तो मान्छेहरूमा यसले बढी खतरा गर्न सक्छ। त्यति मात्रै हो, नलाग्ने भने अरूलाई नलाग्ने र इम्युन पावर कम भएको मान्छे लाग्ने होइन कि इम्युन पावर कम भएको मान्छेलाई चाहिँ यसले बढी खतरा गर्न सक्छ।
यो सिजनल फ्लूका मुख्य लक्षणहरू चाहिँ के के हुन सक्छन्?
अब सिजनल फ्लूको लक्षणको बारेमा कुरा गर्दाखेरि मुख्यतया त अब ज्वरो नै हो। यसमा ज्वरो युजुअली अलि बढी नै हुन्छ
रुगाखोकी लागिसकेपछि ज्वरो आउँछ, सुरुवात ज्वरोबाटै हुन्छ।
होइन। यसको सुरुवात सिजनल फ्लूमा सुरुदेखि नै ज्वरो आउँछ हैन।
र ज्वरो सँगसँगै यसको सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि नि यसले सिजनल फ्लू लागेको मान्छेको लाई जिउ दुख्ने समस्या, शरीरको एकदम पार्ट पार्ट, शरीरको पार्ट पार्ट दुख्ने हुन्छ। र सबभन्दा मुख्य कुरो चाहिँ केही गर्न नसक्ने, शरीर एकदमै एक्जसन भनेको थाकेको जस्तो महसुस गर्ने हुन्छ सिजनल फ्लू लागेको मान्छे। र त्यो सँगसँगै टाउको दुख्ने, हाँछ्युहरू आउने, घाँटी दुख्ने हैन, अनि त्यसपछि नाकबाट पानीहरू आउने हैन, यी कुराहरू पनि हुन्छ। र त्यो सँगसँगै केही केही व्यक्तिहरूलाई डायरिया र भोमिटिङ पनि हुन सक्छ, त्यो विशेष गरी बच्चाहरूमा भयो भने। तर एउटा कुरो हामीले के ध्यान दिनुपर्छ यो लक्षणको हेर्दाखेरि, सिजनल फ्लू र हामीले कमन कोल्ड जसलाई हामीले रुगाखोकी भन्छौँ, र अर्को चाहिँ एउटा हे फिभर हुन्छ, एलर्जिक राइनाइटिस जसलाई हे फिभर भन्छ।
हजुर
यो तीनवटा कुराहरूको हुने समय पनि लगभग एउटै एउटै हुन्छ, लक्षण पनि एउटै एउटै हुन्छ हैन। सिजनल फ्लूको सामान्य जुन रुगाखोकी हामी भन्छौँ, कमन कोल्ड जसलाई भन्छौँ, र तपाईको के भन्छ एलर्जिक राइनाइटिस जसलाई सिजनल राइनाइटिस पनि भन्छ, यिनीहरूको लक्षण एउटै एउटै हुन्छ र समय पनि एउटै एउटै लगभग हुन्छ।
हजुर,
जस्तो कि कमन कोल्ड जसलाई हामी सामान्य रुगाखोकी भन्छौँ, सामान्य त्यो भनेको हाम्रो मौसम चेन्ज हुने बेलामा जाडोबाट गर्मी र गर्मीबाट जाडोमा हुँदाखेरि त्यो भाइरसहरू धेरै एक्टिभ हुन्छ। र जस्तो कि एडिनो भाइरस हुन्छ, राइनो भाइरस, मोर देन 100वटा भन्दा बढी भाइरसहरू त्यसमा एक्टिभ हुन्छ। तर सिजनल फ्लू भनेको जाडो एकचोटि सेट भइसकेपछि र थ्रु आउट जाडोभरि चाहिँ यो सर्कुलेट भइराखेको हुन्छ। र एलर्जिक राइनाइटिस भनेको त्यो चाहिँ पनि तपाईँको त्यही सिजनमा हुन्छ, त्यो पनि रुगाखोकी लिएर आउँछ, हाँछ्यु लिएर आउँछ, घाँटी खसखस गरेर आउँछ र आँखाहरूबाट चिलाउने, नाक चिलाउने यी कुराहरू लिएर आउँछ।
भनेपछि रुगाखोकीकै जस्तै लक्षण हुन्छ सेम।
लक्षण एउटै हुन्छ, तर हामीले तीनवटामा छुट्याउनु पर्ने हुन्छ। र सामान्यतया कतिपय समयमा त छुट्याउन गाह्रो हुन्छ, तर सामान्यतया केमा ध्यान दिनुपर्छ भन्दाखेरि यदि हाम्रो शरीर एकदमै दुख्या छ, ज्वरो धेरै छ र टाउको दुखिरहेको छ भने यो चाहिँ तपाईँको सिजनल फ्लू नै हो। किनभने सामान्य रुगाखोकी कमन कोल्डमा चाहिँ यो समस्याहरू लक्षणहरू देखिँदैन हैन। त्यसमा घाँटी खसखस गर्ने हुनसक्छ, हाँछ्युहरू आउन सक्छ, नाकबाट पानी झर्न सक्छ हैन, त्यो सामान्य रुगाखोकीमा हैन। तर जिउ दुख्ने, सिभियर मान्छेले थाक्ने, कामै गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। त्यो
यो फ्लूका कारण अब मानिसको स्वास्थ्यमा चाहिँ कस्तो असर पुर्याउँछ या यो रोगबाट जो सङ्क्रमित हुन्छन् यसले कस्तो किसिमका रोगहरू निम्ताउन सक्छ?
हामीले अलिकति अघि पनि कुरा गरेका थियौँ हैन, जस्तो कि यो सिजनल फ्लू भनेको लाग्न चाहिँ सबैलाई लाग्छ, तर समस्या धेरै गराउने चाहिँ जसको रोगसँग लड्ने क्षमता कम हुन्छ त्यस्तोलाई गर्छ। त्यही भएर हामीले यसले यो समस्या ल्याउँछ, यति गाह्रो समस्या ल्याउन सक्छ वा ल्याउँदैन भन्ने कुरो केमा फरक पर्छ भन्दाखेरि नि कुन स्ट्रेनको भाइरसहरू त्यो सिजनमा सर्कुलेट भइराखेको छ। जस्तो हामीले भर्खरै केही समय अगाडि वा 2-4 वर्ष अगाडि हेरेका थियौँ, जुन कि H1N1 2009 pandemic जुन भएको थियो, विश्वभरि धेरै मान्छेको डेथ भएको थियो, हाम्रो देशमा पनि त्यसले एक किसिमको इपिडेमिक ल्याएको थियो हैन,
जाजरकोटमा ठुलो महामारी नै फैलिएको थियो।
फैलिएको थियो हैन, त्यो चाहिँ सर्कुलेट भएको थियो। त्यही भएर त्यो जुन समयमा सिजन हुन्छ त्यो सिजनमा कुन भाइरसहरू सर्कुलेट गरिरहेछ एउटा कुरो त्यसमा फरक पर्छ भने अर्को कुरो चाहिँ हाम्रो शरीरको रोगसँग लड्ने क्षमता के छ त्यसमा फरक पर्छ।
मैले भन्न खोजेको के कस्तो रोगहरू यसले निम्ताउँछ, जस्तो निमोनिया समेत ब्रोन्काइटिस जस्ता लगायतका रोगहरू पनि त यसले निम्ताउन सक्छ, श्वास प्रश्वास सम्बन्धी समस्या भयो, यस्ता समस्याहरू आउन सक्छन्।
हजुर हजुर तपाईँ हजुर आउन सक्छ। यसमा चाहिँ अब के गर्छ भन्दाखेरि नि यसले एउटा त अब त्यो भाइरस स्प्रेड भयो भने निमोनिया गराउन सक्छ, र भाइरल अर्को चाहिँ साइनोसाइटिस भयो, अर्को कानको इन्फेक्सन भयो, त्यस्तै गरेर तपाईँको यो ब्रोन्काइटिस गराउन सक्छ। र यसले चाहिँ यो भाइरस लागेपछि हाम्रो डिहाइड्रेसन, शरीरमा पानीको मात्रा कम हुन सक्छ, त्यसले गर्दा अरू चाहिँ अङ्गहरूमा, किडनीहरू, मृगौलाहरूमा असर हुन सक्छ हैन। र विशेष गरी जसलाई अलरेडी पहिलादेखि नै सुगरको बिरामी छ, किडनीको बिमारी छ, लिभरको बिमारी छ, फोक्सोको बिमारी छ भने त्यस्तो मान्छेहरूलाई यसले धेरै कम्प्लिकेसनहरू, त्यसलाई त्यो समस्याहरूलाई बढाइदिन्छ यसले।
जस्तो अब श्वास प्रश्वासमा पनि यसले समस्या दिन्छ होइन?
गराउँछ।
अनि यसमा चाहिँ यो श्वास प्रश्वास मुख्य कुरा हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ, अति महत्त्वपूर्ण श्वास प्रश्वास।
हजुर।
यसमा नै श्वास नलीमा नै यसले असर पुर्याएपछि कस्तो किसिमको रोग लाग्न सक्छ, जटिल समस्या कस्तो निम्त्याउन सक्छ?
अब सामान्य अब अप्पर रेस्पिरेटरी ट्र्याक हाम्रो सासको नली हुन्छ, त्यसलाई हामीले माथिको सास नली र तलको सास नली भन्छौँ। माथिको सास नलीमा मात्रै असर भयो भने हामीले सामान्य खोकीहरू, घाँटी दुख्नेहरू सामान्य हुन सक्छ। तर यो तलको सास नलीमा असर गर्यो भने यसले गम्भीर प्रकृतिको निमोनियाहरू गराउन सक्छ र त्यो निमोनिया चाहिँ कहिलेकाहीँ हामीले एआरडिएस भन्छौँ। एआरडिएस भनेको एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्छ। त्यो गरायो भने त्यसमा चाहिँ फेरि त्यसको मोर्टालिटी रेट चाहिँ धेरै नै बढी हुन जान्छ। त्यही भएर निमोनिया भनेको यसको एकदम डेन्जर र खतरा कम्प्लिकेसन हो यसमा।
अस्पतालमा चाहिँ यो सिजनल फ्लूका कस्तो किसिमको स्टेजमा आइपुगेपछि बिरामीहरू बढी आइरहेका हुन्छन्?
अब अस्पतालमा आउँदाखेरि धेरैजसो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि निमोनिया नहुँदै सामान्य रुगाखोकी घाँटी दुख्यो भनेर आउने हुन्छ र निमोनिया भएर आइसकेपछि त त्यो भनेको सिधै इमर्जेन्सीमा आउँछ। त्यही भएर अस्पतालको ओपिडीमा आउने कि इमर्जेन्सीमा आउने भन्ने कुरो फरक पर्छ र निमोनिया भइसकेको सिरियस भइसकेको पेसेन्टहरू सिधै इमर्जेन्सीमा ल्यान्ड गर्छ, किनभने यसको एकदम ऱ्यापिड डिटोरिएसन हुन्छ, छिट्टो यो फैलिन सक्छ।
हजुर।
तर सामान्य रुगाखोकी भएको पेसेन्टहरू हाम्रो ओपिडी आउट पेसेन्ट बेसिसमा आउँछ र त्यस्तोलाई हामीले आउट पेसेन्ट बेसिसबाटै उपचार गर्न सकिन्छ।
अनि यो डाक्टर साहब, यो सिजनल फ्लू चाहिँ एकबाट अर्कोमा कसरी सर्छ?
सिजनल फ्लू भनेको सिजनल फ्लू वा कुनै पनि फ्लू जुन हावाबाट सर्ने बिमारी हो यिनीहरू होइन, यिनीहरू चाहिँ जस्तो कि कुनै मान्छे सिजनल फ्लूबाट ग्रस्त छ र त्यस्तो मान्छेले कुनै पब्लिक प्लेसमा वा कसैको अगाडि हाँच्छ्यु गर्यो, खोक्यो वा कुरा गर्दाखेरि पनि हाम्रो त्यो पेसेन्ट इन्फेक्टेड पेसेन्टबाट जो कि सङ्क्रमित भएको हुन्छ उसको त्यो मुखबाट ड्रपलेट भन्छ। ड्रपलेट भनेको त्यो कीटाणुले चाहिँ बोकेको खखारको टुक्राहरू हुन्छ, तिनीहरू निस्किन्छ। जस्तो कि एकचोटि हामी खोक्दाखेरि हजारौँ ड्रपलेट निस्किन्छ र त्यो ड्रपलेटले चाहिँ भाइरसलाई क्यारी गरेको हुन्छ, भाइरस बोकेको हुन्छ र त्यो ड्रपलेट नजिकको छेउमा बसेको मान्छेमा त्यो शरीरभित्र जान्छ र त्यो मान्छे त्यसबाट इन्फेक्सन हुन सक्छ। एउटा माध्यम। अर्को माध्यम जुन कि त्यति महत्त्वपूर्ण होइन, त्यति धेरै होइन, ड्रपलेट जस्तो होइन, तर त्यसबाट पनि सर्न सक्छ। जस्तो कि म यहाँ कुर्सीमा बसिराखेको छु, टेबलमा बसिराखेका छौँ, म यहाँ त्यो खोक्यो भने त्यो ड्रपलेटहरू यो टेबलमा गएर बस्न सक्छ। हातले खोकीलाई हामीले छेक्यो, हाँच्छ्युलाई छेक्यो भने हातमा त्यो बस्न सक्छ र त्यो हातले हामीले कुनै कलम समात्यो र त्यही कलम अर्कोले समात्यो भने पनि सर्न सक्छ अर्कोलाई। जस्तो त्यो हातले हामी ढोका खोल्यो र त्यही ढोका अर्को हात अर्को मान्छेले आएर त्यो खोलिदियो भने त्यसबाट पनि यदि त्यो टच भएको हात चाहिँ हाम्रो नाकमा, आँखामा, मुखमा गयो भने त्यसरी पनि सर्न सक्छ।
भनेपछि एउटा व्यक्तिलाई रुगाखोकी लागिसकेपछि कति समयसम्म चाहिँ अर्कालाई सर्न सक्छ त?
यसमा कस्तो छ भन्दाखेरि नि, अब रुगाखोकी यो भाइरस हाम्रो शरीरमा गइसकेपछि त्यसको 24 देखि 48 घन्टापछि मात्रै लक्षणहरू देखिन थाल्छ, 48 घन्टासम्म।
24 देखि 48 घन्टा।
तर सर्नलाई चाहिँ लक्षण देखिनुभन्दा 24 घन्टा अगाडिदेखि पनि सर्न सक्छ त्यो मान्छेले। जस्तो मेरो शरीरमा भाइरस छिर्यो र त्यो मलाई लक्षण नदेखिँदै पनि 24 घन्टा अगाडि चाहिँ सर्न सक्छ, अरूलाई सर्न सक्छ। र लक्षण देखिसकेपछि पनि 5 देखि 7 दिनसम्म त्यो सर्ने सम्भावना हुन्छ।
हामी कहाँ यो कस्तो छ भने रुगाखोकी लागेपछि यो सामान्य रुगाखोकी त हो नि भनेर व्यवस्था गरिन्छ होइन? यो वास्तवमा सामान्य नै हो कि यसले अरू जटिल समस्या निम्ताउन सक्छ कि के छ यो? यसलाई सामान्य रूपमा लिन हुन्छ कि हुँदैन?
यसमा यो एकदम महत्त्वपूर्ण क्वेसन हो, किनभने हाम्रो समाजमा अब सामान्य रुगाखोकी भनेर बसिराखेका हुन्छ, एकैचोटि अब इमर्जेन्सीमा जाने गरी कम्प्लिकेसन भइसकेपछि मात्रै बिरामीहरू आउँछ। त्यही भएर अघि पनि दुईवटा कुरा भनेको थिएँ मैले, एउटा फ्लू र अर्को कमन कोल्ड होइन। अब एउटा कुरो के ध्यान दिनुपर्छ भन्दाखेरि कमन कोल्ड भनेको जुन कि मैले अघि भने ज्वरो पनि साह्रै हुँदैन, जिउ पनि दुख्ने हुँदैन, मान्छे थकान पनि हुँदैन, त्यस्तो लक्षणहरू नभएको छ भने त्यसले चाहिँ गम्भीर प्रकृतिको समस्याहरू ल्याउँदैन। तर यदि रुगाखोकीसँगै ज्वरो आइरहेको छ, हाम्रो जिउ दुखिरहेको छ हैन, र त्यसपछि गएर हाम्रो थकान महसुस भइरहेको छ वा सास फेर्न गाह्रो भइरहेको छ भने त्यस्तो अवस्थामा हामी सक्दो छिटो हस्पिटलमा देखाउनु पर्ने हुन्छ, नत्र भने गम्भीर प्रकृतिको निमोनियाहरू चाहिँ आउन सक्छ।
भनेपछि यो रुगाखोकी लाग्यो भनेर सामान्य रूपमा यसलाई नहेरी सिरियसनेस हुनु जरुरी छ।
अनि तर अरू कुरा एउटा ध्यान दिनुपर्ने के छ भन्दाखेरि हाई रिस्क ग्रुप भन्छौँ। हाई रिस्क ग्रुप भनेको जसलाई चाहिँ यसले बढी खतरा गर्न सक्छ। यदि कुनै व्यक्तिलाई रुगाखोकी लागेछ र त्यो व्यक्ति हाई रिस्क ग्रुपमा पर्छ भने, हाई रिस्क ग्रुप भन्दाखेरि एउटा सामान्य भाषामा के भनौँ भन्दाखेरि कुनै क्रोनिक बिमारीले सफर भइराखेको छ हैन, लिभरको, किडनीको, फोक्सोको, मुटुको कुनै बिमारीले सफर भइराखेको छ, त्यस्तो व्यक्तिले चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ।
जस्तो मलाई रुगाखोकी लाग्यो, मलाई रुगाखोकी लागेको यो सिजनल फ्लू नै हो भनेर मैले कसरी पत्ता लगाउने?
अब यसमा फेरि पनि हामीले धेरैजसो फ्लू चाहिँ लक्षणको आधारमा नै डायग्नोसिस गरिन्छ। लक्षण भनेको जुन अघि हामीले सुरुमा कुरा गऱ्यौँ, जस्तो ज्वरो आउने, जिउ दुख्ने, थकान हुने, खोकी लाग्ने, घाँटी दुख्ने। त्यो सँगसँगै यदि यो सिम्टमहरू यदि अलि लामो भयो हैन, वा आफू हाई रिस्क ग्रुपमा छ भने यो सिजनल फ्लू नै हो भनेर पत्ता लगाउनलाई हामीले चाहिँ थ्रोटको स्याम्पल चेक गरिन्छ हैन। थ्रोटको स्याम्पल चेक गर्दाखेरि एउटा ऱ्यापिड डायग्नोस्टिक टेस्ट हुन्छ जुन कि तुरन्तै इमिडिएटली थाहा हुन्छ, तर त्यसबाट कुन टाइपको हो भन्ने छुट्टिँदैन, त्यसको लागि PCR गरिन्छ। र यो सर्भिस चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा पब्लिक हेल्थ ल्याबोरेटरी सेन्ट्रल ल्याबमा छ, उपलब्ध छ, र अरू एक दुई ठाउँमा उपलब्ध छ। तर त्यस्तो यदि आफूले हाई रिस्क ग्रुपमा छौँ र समस्याहरू अलि लम्बियो भने हामीले त्यो सर्भिस लिन सकिन्छ।
जब यो कसैलाई हामी मौसमी रुगाखोकी भन्छौँ यो सिजनल फ्लूलाई, यो सिजनल फ्लू लागिसकेपछि प्राथमिक उपचार चाहिँ के कस्तो हुन्छ त?
सबभन्दा पहिला त सिजनल फ्लू लागिसकेपछि हाम्रो मेन उद्देश्य के हुन्छ भन्दाखेरि यो चाहिँ अझै नफैलियोस् भन्ने हुन्छ के। त्यसको लागि कोही मान्छेलाई सिजनल फ्लू लागेको छ भने ऊ सकभर घरमै बस्नुपर्छ, पब्लिक प्लेसमा जानु हुँदैन, अरूसँग सकभर आफ्नो एक्टिभिटी लिमिट गर्नुपर्छ हैन, एक नम्बर कुरा। दुई नम्बर कुरा एडुकेट रेस्ट। एडुकेट रेस्ट भन्नाले हामी के भन्छौँ भन्दाखेरि एडुकेट स्लिप, न्युट्रिसनल डाइट, डाइटहरू मजाले न्युट्रिसन भएको डाइटहरू खानुपर्छ र रेस्ट। स्लिपले के गर्छ, यो रेस्ट र एडुकेट डाइटले हाम्रो शरीरको इम्युन पावर बढाइदिन्छ र इम्युन पावर बढेपछि त्यो भाइरससँग शरीर लड्न सक्छ। त्यो सँगसँगै प्लेन्टी अफ लिक्विड, लक्षणमा मैले भनेको थिएँ यसले डिहाइड्रेसन गराउन सक्छ, शरीरलाई ड्राई गराउन सक्छ, त्यसले गर्दा पनि भाइरसहरूले चाहिँ बढी एट्याक गर्न सक्छ। त्यही भएर प्लेन्टी अफ फ्लुइड, लिक्विड चाहिँ टन्न खानुपर्छ, जुन फर्ममा भए पनि, तातो पानी हुन्छ कि तातो चिया हुन्छ कि वा सुपहरू हुन्छ कि जे होस् तातो तातो लिक्विडहरू, झोलहरू टन्न खानुपर्छ। त्यो सँगसँगै एउटा त स्लिप भयो, घरमा रेस्ट गर्ने, तातो तातो झोल खाने, न्युट्रिसनल डाइट खाने, त्यस सँगसँगै अब हाम्रो केही घरेलु उपचारहरू पनि हुन्छ, जस्तो कि कागती पानी खानेदेखि लिएर हैन, अरू चाहिँ तुलसीको पातहरू पनि चियामा हालेर खानेदेखि लिएर विभिन्न कुरा। यिनीहरूको मेन यसको रिजन के हो, लजिक के हो भन्दाखेरि यिनीहरूले हाम्रो शरीरको इम्युन पावर बढाइदिन्छ र भाइरसले इम्युन पावर बढेपछि भाइरससँग लड्न सक्छ, त्यही हो। र सँगसँगै यदि कसैसँग कन्ट्याक्टमा आउनु छ, फ्यामिली मेम्बरमा कन्ट्याक्टमा आउनु छ भने त्यस्तो बिरामीले मास्क प्रयोग गर्नुपर्छ ताकि यो भाइरसको ड्रपलेटहरू यो धेरै चाहिँ इन्भाइरोमेन्टमा नजाओस् भनेर। यी कुराहरू गर्यो भने हामीले चाहिँ यसको ड्युरेसन जुन हुन्छ 5 देखि 7 दिन हुन्छ, त्यो पिरियडमा चाहिँ हामीले यसलाई फैलिन दिनबाट रोक्न सकियो भने र त्यो चाहिँ हामीलाई बढी फाइदाजनक हुन्छ।
मास्क लगाउनेको भन्दा, मास्क नलगाउनेको भन्दा लगाउनेमा केही कन्ट्रोल हुन्छ यो रोग लाग्न चाहिँ बाट चाहिँ।
मास्क लगाएन भने त हामीले खोक्दाखेरि, हाँच्यु गर्दाखेरि पुरै इन्भाइरोमेन्टमा गइहाल्छ हैन त्यो कीटाणुहरू। र यसको युजुअली हामीले भन्दाखेरि यो ट्राभल फर 1 मिटर, 1 मिटरको डिस्टेन्ससम्म यो कीटाणुहरू ट्राभल गर्छ र त्यो बिचमा 1 मिटरको डिस्टेन्समा भएको मान्छेहरूमा यो चाहिँ जाने सम्भावना हुन्छ। तर मास्क लगायो भने के हुन्छ, त्यो ड्रपलेटहरू बाहिर निस्किन पाउँदैन, इन्भाइरोमेन्टमा निस्किन पाउँदैन र र इन्भाइरोमेन्ट ननिस्केपछि त्यसले चाहिँ अरूलाई इन्फेक्सन गर्न पाउँदैन। र यसमा के एउटा कन्सेप्ट छ भन्दाखेरि हामी मास्क लगायो भने हामी प्रोटेक्टेड हुन्छौँ भन्ने जुन छ नि, त्यो चाहिँ त्यति लजिकल छैन। किनभने हामीले आफैले जो नन इन्फेक्टेड छ, इन्फेक्सन छैन, त्यस्तो व्यक्तिले मास्क लगाउँदैमा त्यो चाहिँ म सुरक्षित छु भन्ने हुँदैन, हैन। तर जो इन्फेक्टेड छ उसले मास्क लगायो भने उसले कीटाणुलाई निस्किन दिँदैन, सक्दैन।
अरूलाई सार्न सक्दैन।
तर आफू मास्क लगाएर र इन्फेक्टेड व्यक्ति मास्क लगाएको छैन, इन्भाइरोमेन्ट कीटाणु छ र मैले मास्क लगाउँदैमा म प्रोटेक्टेड हुँदैन। त्यो कुरो
यसरी यो चाहिँ आफै सचेत भएर यो बिरामी आफैले मास्क लगाएर।
आफै सचेत हुनुपर्छ, बिरामीले लगाउनुपर्छ मास्क। यसमा
यो फेरि यो घरेलु उपचारकै कुरा गरौँ डाक्टर साहब, यो सहर बजारमा त हस्पिटलहरू पनि नजिक हुन्छन् होइन, आफूलाई रुगाखोकी लाग्यो अथवा कुनै इफेक्ट भइहाल्यो भनेदेखि हस्पिटल जान्छन्, चिकित्सकले दिएअनुसारको औषधि सेवन गर्छन् र निको पनि हुन्छन्। तर जो दूर दराजमा छन्, जहाँ हस्पिटल छैन, हस्पिटल नजिक छैन, उनीहरूको लागि यो घरेलु उपचारको विकल्प हुन्न होइन। घरेलु उपचार बाहेक अब अरू कुनै विकल्प नभएपछि त घरेलु औषधिहरू पनि युज गर्न पर्ने हुन्छ। यसमा चाहिँ घरेलु औषधिको उपचारको पद्धति चाहिँ के कस्तो छ, यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न।
यस्तो छ। अब यो लागेपछि नि अब धेरैजसो मान्छेहरूमा यो सेल्फ लिमिटिङ हुन्छ, आफै ठिक भएर जाने हुन्छ, हैन। युजली 5 देखि 7 दिन लाग्छ, हैन। त्यो बिचमा अघि भने जस्तै हामीले एडुकेट रेस्ट हुनु पर्यो, प्लेन्टी अफ ड्रिङ्किङ वाटर हुनु पर्यो, पानीको मात्रा एडुकेट हुनु पर्यो, प्रशस्त हुनु पर्यो र न्युट्रिसस डाइट हुनु पर्यो। त्यो बाहेक अब युज गर्ने घरेलु औषधिहरूमा भनेको त्यही अब कागतीहरू युज गर्छ, अदुवाहरू युज गर्छ, हैन, तुलसीको पात युज गर्छ, यी कुराहरूले युज गर्न सकिन्छ र यिनीहरूले पनि त्यही इम्युन पावर बढाएर गर्छ, रोगसँग लड्नबाट छिटो रोगलाई क्लियर गर्न मद्दत गर्छ।
तुलसीको पात।
तर पनि फाइनली चाहिँ गर्ने भनेको इम्युन पावर नै बढाउने हो र त्यसको लागि रेस्ट र लिक्विड र न्युट्रिसस डाइट धेरै इम्पोर्टेन्ट छ।
घरमै पनि उपचार गरेर यो सिजनल फ्लू कम गर्न सकिन्छ, यो निको पार्न सकिन्छ।
गर्न सकिन्छ, सकिन्छ, सकिन्छ।
यो सिजनल फ्लू लागिसकेपछि कति दिनसम्म लाग्छ अथवा यसको असर कति दिनसम्म रहिरहन्छ?
यो सिजनल फ्लू एकचोटि लागिसकेपछि अब मैले अघि भने यो सेल्फ लिमिटिङ हो। सेल्फ लिमिटिङ भनेको आफै ठिक हुने बिमारी हो र ज्वरोहरू नर्मली 5 देखि 7 दिनमा हराएर जानुपर्छ, हैन। सिजनल फ्लूको ज्वरोहरू 5 देखि 7 दिनमा हराएर जानुपर्छ।
4 देखि 5 देखि 7
यदि 5 देखि 7 दिनमा यो हराएन भने हामीले मेडिकल हेल्प लिनै पर्छ, डाक्टर कहाँ भेट्नुपर्छ, अरू यसको कम्प्लिकेसनहरू केही भयो कि भनेर, हैन। र यो सँगसँगै सिजनल फ्लू सँगसँगै यदि श्वास फेर्न गाह्रो छ, हैन, खकारमा ब्लड देखियो, हैन, वा पाकेको खकार देखियो भने पनि हामीले डाक्टर कहाँ जानुपर्छ। आफै ठिक हुने बिमारी हो, यति बसिराखौँ भन्न हुँदैन, हैन। तर धेरै जसो चाहिँ 5 देखि 7 दिनमा हराएर जान्छ र यसको अरू लक्षणहरू जस्तो जिउ दुख्ने, फ्याटिग, विकनेसहरू यिनीहरू 2-3 हप्ता पनि लाग्न सक्छ। यदि ज्वरो हराइसक्यो भने अरूको लागि हामीले धेरै चाहिँ वरि गर्नु पर्दैन, हैन।
लक्षण अनुसार यो फरक हुन्छ र यसको समयमै उपचार गर्यो भने समयमा छिटो पनि निको पनि हुन्छ छिटो।
उपचारमा यसले के फरक पार्छ भन्दाखेरि यदि हामीले समयमा उपचार एक त अब धेरैलाई उपचारै चाहिँदैन, हैन, धेरै त आफै ठिक भएर जाने हुन्छ। तर जुन लक्षणहरू मैले भने नि त्यस्तो व्यक्तिहरूलाई र हाई रिस्क ग्रुप भएको व्यक्तिहरूलाई, हाई रिस्क ग्रुप भनेको चिल्ड्रेन भयो, बच्चा भयो, बुढो मान्छे भयो, लिभर, फोक्सो, किडनीको, हार्टको बिमारीहरू भएको मान्छे भयो, यिनीहरूमा यदि खतरा प्रकृतिको रोग लाग्ने सम्भावना धेरै भएकोले यस्तो व्यक्तिहरूमा चाहिँ हामीले उपचारलाई दिन सकिन्छ, हैन। र उपचारले के गर्छ भन्दाखेरि तर अरू मान्छेहरूमा उपचारको ट्रिटमेन्ट नदिए पनि, हैन, मेडिकल ट्रिटमेन्ट नदिए पनि जुन अघि कुरा गरे हामीले जेनरल मेजर घरेलु उपचारहरू, रेस्टहरू, यिनीहरूले पनि धेरै बिमारीहरू ठिक भएर जान्छ। तर जुन ग्रुप हाई रिस्क भने नि मैले, त्यसमा चाहिँ हामीले उपचार दिनुपर्छ र नर्मली उपचार दिँदाखेरि अहिले ड्रगहरू पनि एभाइलेबल छ। कमन ड्रग अहिले हामीले सबैले सुनिराखेको चाहिँ ट्यामीफ्लू, जुन कि स्वाइन फ्लूको बेलामा आएको थियो ट्यामीफ्लू मेडिसिन, त्यो कमनली युज हुन्छ र यो दिँदाखेरि हामीले युजली 5 दिन दिन्छौँ, हैन। र यो ड्रगले के गर्छ त भन्दाखेरि नि, आफै ठिक हुने बिमारीलाई किन हामीले ड्रग दिइराख्नु पर्यो भन्ने कुरो आउँछ, हैन।
तर ड्रगले के गर्छ भन्दाखेरि एक त लक्षणलाई घटाइदिन्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा यसले ड्युरेसनलाई घटाइदिन्छ, जस्तो 7 दिनमा ठिक हुने कुरालाई 4 दिनमा झारिदिन सक्छ, 10 दिनमा ठिक हुने कुरालाई 7 दिनमा झारिदिन सक्छ, ड्युरेसन घटाइदिन्छ। र तेस्रो कुरो यसले कम्प्लिकेसन हुन दिँदैन।
यो जाजरकोटकै कुराकानी गरौँ। जाजरकोटमा पहिला रोग पत्ता लगाउनलाई निकै समस्या परेको थियो। पहिला स्वाइन फ्लू भनियो यसलाई, पछि सिजनल फ्लू भनियो। यो सिमिलर हुन्छ कि के छ यसको लक्षणहरू के छ यो यसमा चाहिँ?
यस्तो छ, अब ओभरअल हामीले सिजनल फ्लू कुरा गर्दाखेरि यसमा स्वाइन फ्लू पनि पर्छ, बर्ड फ्लू पनि पर्छ, यो इन्फ्लुएन्जाबाट इन्फेक्टेड कुराहरू, इन्फ्लुएन्जा भाइरसले गर्ने कुराहरू सबै पर्छ। र सिजनल फ्लू भनेको सिजनमा चाहिँ सर्कुलेट भइराख्ने हो, त्यो सिजनमा त्यसको नर्मल सर्कुलेसन भइराख्ने हो, हैन। तर अर्को जुन अघि मैले भने बर्ड फ्लू, तिनीहरू चाहिँ इपिडेमिक हुन्छ, त्यो सिजनलाई फलो गर्दैन। त्यही भएर त्यस्तोहरूलाई हामीले सिजनल फ्लू चाहिँ ठ्याक्कै कजेटिभ एजेन्ट त्यही भए पनि भन्न मिल्दैन। तर स्वाइन फ्लू पनि जुन 2009मा आउटब्रेक भएको थियो त्यतिखेर यो इपिडेमिक मात्रै थियो, तर अहिले आएर के भयो भन्दाखेरि स्वाइन फ्लू पनि सिजन सिजनमा सर्कुलेट भएको देखियो संसारभरि, त्यसले गर्दा यसलाई पनि सिजनल फ्लूमै राखिएको छ। र जाजरकोटको घटनाको जुन कुरा छ त्यहाँ पनि अब 25-30% त स्वाइन फ्लू नै देखिएको कीटाणु, बाँकीमा चाहिँ अरू इन्फ्लुएन्जा बी पनि देखिया छ, इन्फ्लुएन्जा ए पनि देखिया छ। त्यही भएर सबै चाहिँ इन्फ्लुएन्जा नै हो। र यसको पनि नर्मल 20-30% भनेको त इपिडेमिकमा पर्दैन र त्यो सिजनमा सर्कुलेट भइराखेकोले 2009 पछि रेगुलरली त्यो सिजनमा सर्कुलेट भइराखेकोले र पर्सेन्टेज पनि 30 भन्दा बढी नभएकोले त्यसलाई पनि टोटली फाइनली गएर यसलाई सिजनल फ्लू गरेर भनेर नामाङ्कन गर्यो त्यसलाई।
यो सिजनल फ्लूको उपचार चाहिँ हाम्रो सबै अस्पतालहरूमा हुन्छ त?
अहिले चाहिँ हाम्रो गभर्मेन्टले मेनली टेकु हस्पिटल र सेन्ट्रल ल्याबलाई नै, इपिडेमियोलोजी विभागलाई नै main focus centre, focus point बनाएको छ। र यसको आउटब्रेक भएको बेला जतिखेर यसको सङ्ख्या बढेर गयो त्यतिखेर चाहिँ हाम्रो अरू हस्पिटलहरूलाई पनि मेडिसिन रहरू डिस्ट्रिब्युट गरिएको छ। ऱ्यापिड टेस्ट किट भन्छ एउटा, त्यो चाहिँ विभिन्न ठाउँमा छ, तर मेन जुन फाइनल डायग्नोसिस हुन्छ त्यो चाहिँ टेकुमा मात्रै छ, सेन्ट्रल ल्याबमा मात्रै छ।
यो काठमाडौँ भ्याली बाहिर चाहिँ कस्तो छ यसको उपचार पद्धति?
बाहिर पनि पहिला त उपचारभन्दा पनि डायग्नोसिसलाई फोकस गरेको छ। डायग्नोसिस भनेको बाहिर चाहिँ ऱ्यापिड टेस्ट भन्छ, ऱ्यापिड डिटेक्सन टेस्टहरू चाहिँ धेरै ठाउँमा सबै जिल्ला जिल्लामा एभाइलेबल छ। त्यसले के गर्छ, इन्फ्लुएन्जा हो कि होइन भनेर पत्ता लगाउँछ र कन्फर्मेसनको लागि चाहिँ यदि पोजिटिभ आयो भने कन्फर्मेसनको लागि चाहिँ सेन्ट्रल ल्याब पठाउँछ बाहिरबाट पनि। र औषधि चाहिँ लगभग सबै ठाउँमा पुर्याइदिएको छ, सबै जिल्ला जिल्ला हस्पिटलहरूमा पनि यसको औषधि छ अहिले।
यो त एक सरुवा रोग नै भयो होइन। एउटा परिवारको एक व्यक्तिलाई लागेको छ भने त्यो व्यक्तिबाट अरूमा नसर्नको लागि चाहिँ के उपाय अपनाउन सकिन्छ?
अब त्यसमा चाहिँ त्यो एकदम इम्पोर्टेन्ट कुरा हो, हाम्रो पब्लिकले जान्नुपर्ने कुरा हो। र यसमा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला त जो इन्फेक्टेड व्यक्ति हुन्छ त्यो चाहिँ भिडभाडमा जानु हुँदैन, क्राउडेड प्लेसमा जानु हुँदैन, घरमा पनि बस्दाखेरि सकभर अरू मेम्बरसँग चाहिँ धेरै गोलमेल गरेर बस्नु हुँदैन, आइसोलेटेड भएर बस्नुपर्छ 5-7 दिनसम्म, जबसम्म यो इन्फेक्टिभ हुन्छ होइन। एउटा कुरो। दुई नम्बर कुरो, उसले मास्क प्रयोग गर्नुपर्छ इन्फेक्टेड पर्सनले। अरूले के गर्ने त भन्दाखेरि यो त जो इन्फेक्टेड छ उसको लागि कुरा भयो। अरूले के गर्ने भन्दाखेरि अरूले पनि लगभग 1 मिटरको डिस्टेन्स मेन्टेन गरेर होइन, यदि रुगाखोकी भएको मान्छेहरू छ भने आफ्नो डिस्टेन्स कम्तीमा 1 मिटरको मेन्टेन गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै रुगाखोकी यो सिजनल फ्लू लागिसकेको मान्छेले खोक्दाखेरि, हाँच्छ्यु गर्दाखेरि सुरक्षित साथ गर्नुपर्छ। त्यो सुरक्षित साथ भन्नाले के भनिन्छ भन्दाखेरि कफ एटिक्वेट भन्छ हामी।
हजुर,
त्यो भनेको खोक्दाखेरि जसले हाँच्छ्यु गर्दाखेरि हाँच्छ्यु भनेर हाम्रो हातमा खोक्नु हुँदैन होइन, एउटा कि त न्यापकिन लिनु पर्यो होइन, अनि त्यसमा खोकेर हाँच्छ्यु गरेर त्यसलाई चाहिँ सुरक्षित ठाउँमा फाल्नु पर्यो। यदि सबै ठाउँमा त्यो उपलब्ध नहुन सक्छ, न्यापकिनहरू उपलब्ध नहुन सक्छ, त्यस्तो अवस्थामा हामीले अरू केही पनि उपलब्ध छैन र हाँच्छ्यु आइहाल्यो र हामीले चाहिँ रुगाखोकी लागिरहेको छ भने त्यस्तोमा हामीले चाहिँ आफ्नो यो एल्बोले कभर गर्नुपर्ने हुन्छ। जस्तो हाँच्छ्यु गर्दा एल्बोले चाहिँ त्यसलाई कभर गर्नुपर्ने हुन्छ केही नभएको अवस्थामा।
आफूसँग केही नभएको अवस्था
तर बेस्ट चाहिँ के हुन्छ, न्यापकिनहरू, टिस्यु पेपरहरू होइन, टिस्यु पेपरहरू प्रयोग गर्ने, त्यो टिस्यु पेपरलाई लिएर हिँड्नु पर्यो रुगा लागेको बेला, र प्रत्येकचोटि खोकेपछि त्यो टिस्यु पेपरलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ फाल्नु पर्यो।
साथमा लिएर हिँड्नु पर्यो।
र जस ओपन एयरमा खोक्नु हुँदैन, हाँच्यु गर्नु हुँदैन, मेन भन्न खोजेको त्यो हो।
यो हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ डाक्टर साहब, होइन? अन्तिममा यो भनिदिनुहोस् कि सिजनल फ्लूबाट बच्न चाहिँ के के गर्न सकिन्छ?
सिजनल फ्लूबाट बच्न त सबभन्दा बेस्ट र सबभन्दा राम्रो र सबै मेजर मेजर संस्थाहरूले रिकमेन्ड गरेको भ्याक्सिन नै हो, होइन। सिजनल फ्लूको भ्याक्सिन एभाइलेबल छ, भ्याक्सिन भनेको खोप। र इभन अमेरिकाको जुन रेगुलेटिङ बडी छ Central for Disease Control, CDC भन्छौँ, त्यसले त प्रत्येक व्यक्तिलाई 6 महिनादेखि ओल्डर त्योभन्दा माथिको जुनसुकै व्यक्तिले पनि वर्षको एकचोटि कम्तीमा भ्याक्सिन लिनै पर्छ। वर्षको एकचोटि इयरली भ्याक्सिनेसन उनीहरूले हाम्रो EPI जस्तै एक्सपान्डेड प्रोग्रामहरू, इम्युनाइजेसनको प्रोग्राम जस्तै उनीहरूले चाहिँ फ्लू सर्ट भनेर फ्लूको भ्याक्सिनहरू युज गरेको छ र यो संसारभरि नै धेरै देशमा छ। हाम्रो जस्तो कन्टेक्स्ट कन्ट्रीमा जहाँ कि अब फाइनेन्सियल प्रब्लम हुन्छ, विभिन्न कुराहरू हुन्छ, होइन, त्यस्तो अवस्थामा हामीले सिलेक्टेड पेसेन्टहरूलाई चाहिँ हामीले सिलेक्टेड व्यक्तिहरूलाई भ्याक्सिनेसन अहिले प्रोभाइड गरिराखेका छौँ, लगाइराखेका छौँ, होइन। जस्तो सिलेक्टेड भन्नाले जस्तो कि अघि हामी कुरा गऱ्यौँ हाई रिस्क ग्रुप, जस्तो कि अरू क्रोनिक डिजिजहरू भइरहेको, लामो समयसम्म अरू बिमारीहरू छ, पेटको, मुटुको, फोक्सोको, वा जसको इम्युन पावर कम छ, होइन, त्यस्तो व्यक्तिहरूलाई हामीलाई चाहिँ सबैले भ्याक्सिन गरिराखेका छौँ।
सिलेक्टेड भन्नाले
तर बेस्ट के हो भने जनरल पपुलेसनमा जसरी हामी डिपिटी पोलियोको भ्याक्सिन दिन्छौँ त्यस्तै नै सबै पपुलेसनलाई चाहिँ हामीले भ्याक्सिनेट गर्न सकियो भने यसबाट चाहिँ हामी बच्न सकिन्छ।
बच्न सक्छौँ। हस्, कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
तपाईँले पनि मलाई यस्तो मौका दिनुभयो, बोल्ने मौका दिनुभयो र सिजनल फ्लूको बारेमा जनतालाई सुसूचित गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
कार्यक्रम एभिन्युज एट हेल्थमा आज हामीले सिजनल फ्लू के हो र यसबाट बच्ने उपायका बारेमा छलफल गर्यौं। कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।